राजनीति गर्ने बेलामा आउँछ, त्यति बेला म गर्छु भनेर यहाँ अङ्कलले मलाई जहिले पनि यो कुरा भन्नुहुन्थ्यो। राजनीति गर्ने टाइम हुन्छ, 19मा थियो टाइम सक्यो, 24मा थियो टाइम सक्यो। अब म एमएलए हो, म सबैको एमएलए हो, म कसैको, म यो एसडिएफको एसकेएमको मात्रै एमएलए होइन, मलाई भोट दिनेको मात्रै म एमएलए, म एमएलए सबैको। कसैको के छ भने मेरोमा आउँदा मेरो दैलो खुल्ला छ, मैले ए तँ किन आइस भनेर कसैलाई पनि फर्काएको छुइनँ। काम गर्ने टाइममा चाहिँ त्यो कतिजनाले आएर तपाईँलाई चम्कायो, कतिजनाले उकायो भने तपाईँले यो कुरामा तपाईँले नलाग्नुहोस्। अनि सरकारको कानुन अनुसारले कुरा हुन्छ, यो तपाईँहरूले अब जो भन्यो त्यो कुरा गर्नु चाहिँ हामीलाई पनि साह्रो पर्छ। किनभने मैले अघि भनिहालेँ, सिक्किमभरिको कानुनमा हामी चल्नुपर्छ। यहाँ मेरोमा केही नेगेटिभ छैन, म तपाईँलाई यहाँबाट खेदेर लगेर बाहिर पुऱ्याउनुलाई म यहाँ आएको होइन, म तपाईँलाई यहाँनिर पर्मानेन्ट राख्नुलाई म यहाँनिर आएको। त्यो चाहिँ तपाईँले विश्वास गर्नुपर्छ। तर सबै कुरो एकैचोटि हुँदैन, चरण वाइज हुन्छ, त कतिवटा कुरो बुझ्नुपर्छ। तर कानुनभित्र बसेर कुरा हुन्छ। यो कानुनदेखि बाहिर गएर कानुन चाहिँ बङ्गाएर त्यसलाई एमेन्डमेन्ट गरेर गर्नु चाहिँ सक्दैन, किनभने लालबजार मात्रै छैन, यो कुरा तपाईँले बुझ्नु पर्यो। एउटा कुरा याद गर्नुहोस्, तपाईँलाई धोका चाहिँ कहिले पनि हुँदैन, यति म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई। तपाईँले विश्वास चाहिँ गर्नुहोस्। राजनीतिक कुरामा आएर तपाईँले अर्काले यो भन्यो त्यो भन्यो भन्नेमा फस्यो भने तपाईँहरू नै बिग्रिन्छ, म बिग्रिँदैन, यो कुरा तपाईँले याद राख्नुहोस्। चाहे म यो इलेक्सन अगाडि मैले तपाईँलाई यहाँनिर गएर मैले रिबन काटेर सिएम साहबलाई बोलाएर ठुलो कार्यक्रम गरेर वाह वाह भनेर ढोल पिट्नु सक्दैन, तर मैले होइन अझै पनि केही गर्नु सकिन्छ कि लालबजारलाई, अझै पनि के गर्नु सक्छ कि भन्ने हामीले त्यो सोचेर हामीले काम गरेको छौँ। मेरो मनमा कुनै प्रकारको खोट, कुनै प्रकारको सङ्कट मेरोमा थिएन। म कसैलाई पनि यहाँबाट खेद्ने, कसैलाई पनि मैले षड्यन्त्र गर्नलाई म राजनीतिमा आएको होइन। म एउटा धर्म गर्ने मान्छे गराउनु म सेवा गर्न आएको, तर कानुनैभित्र बसेर मैले काम गर्नुपर्छ। म कानुनदेखि बाहिर गएर काम गर्नु मैले सक्दिनँ। 17को कुनै एउटा समस्या थियो पहिला, त्यो पनि म यहाँ हामीले आएर सल्भ गऱ्यौँ। त्यसमा पनि उहाँहरू कोही पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई सोद्धा हुन्छ। हामीले कहीँबाट कसैलाई मैले 10 पैसा पनि मागेको छ भने तपाईँले कुरा गर्नुहोस्, उहाँहरूको पाउनु थियो, हामीले उहाँहरूलाई दिइहाल्यौँ। मैले कसैलाई पनि हटाएर गरेर होइन, मैले खाली जग्गा जहाँ थियो त्यो मैले गराएँ। आज तपाईँहरूले देखेको हो, पहिला विगतको सरकारमा कस्तो पाराले काम हुन्थ्यो, कसरी मान्छे आएर लु तँलाई यति तँलाई यति भन्ने खालको कामहरू भइरहेको तपाईँले देखेकै हो। तर त्यो कामहरू कहीँ भएको छ भने तपाईँले मलाई भन्नुहोस्। आज कसैबाट पनि हामीले कहीँबाट पनि कुनै प्रकारको करप्सनहरू नगरिकन हामीले जसलाई जरुरत छ उहाँहरूलाई दिने हामीले काम गरेको छौँ। यो कार्यक्रमलाई मैले चुनावी रूपमा लिनु थियो भने यो जति पनि मैले लालबजारलाई ब्युटिफाई गरेको कुराहरू, यो तपाईँहरूलाई एलोटमेन्ट गरेको कुराहरू मैले चुनावी रूपमा लिनु पर्थ्यो भने मैले यो त चुनावको अगाडि नै तपाईँहरूलाई मैले दिइसकेको कुरा थियो। तर मैले त्यति बेला आएर छिटो गरेर तिमीहरू रिबन काट्छु म आएर भनेर मैले मलाई प्रमोट गर्ने मैले काम गरेन। मैले यो राजनीतिक उद्देश्य लिएर मैले यो काम गरेको होइन, यो प्रमाण छ। आज म सरकार दोस्रो सरकार बनेर पनि आज 2-2.5 महिना 3 महिना बितिसकेर मात्रै यहाँ आउँदैछु। यो मैले राजनीतिको लागि गरेको होइन, मैले यो सेवाको भावना र मेरो वचन, हाम्रो सरकारको वचन, हाम्रो मुख्यमन्त्रीको वचन पुरा गर्नलाई मैले यो गरेको। अनि आरिथाङ निर्वाचन क्षेत्रको सबैभन्दा ठुलो विकास भनेको लालबजारलाई मैले एउटा नयाँ रूप दिने मैले कोसिस गरेँ है। त्यसमा किनभने लालबजारमा जहिले पनि म अरू बेला म भन्ने गर्थेँ कि लालबजारमा चाहिँ जहिले पनि मालिकहरू चाहिँ नआएर चाहिँ खालि काम गर्नेलाई मात्रै सब्जी किन्नु जा, लुगा किन्नु जा भनेर पठाउँथ्यो। तर मैले यो लालबजारमा चाहिँ किन मालिक आफै किन्नु जाने जग्गा नबनाउने, यसलाई सफा बनाएर राम्रो बनाएर किन यसलाई हामी एउटा सपिङ कम्प्लेक्स राम्रो खालको मल जस्तो किन नबनाउने भन्ने मेरो एउटा सोच विचार भएर मैले गरेको थिएँ। टिचर्स डे हो, शिक्षक दिवस हो, त्यही भएर यो एउटा राम्रो दिन पारेर तपाईँहरूले यो ओपनिङको सेरेमनी राख्नुभयो, त्यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। पहिला म जब क्यान्डिडेट हुँदादेखि नै तपाईँहरूले मलाई 2019को चुनावदेखि नै तपाईँहरूले मलाई माग गर्नुभएको थियो र मैले आश्वासन दिएको थिएँ, म जति पनि तपाईँहरूले गरेको कुराहरूको मागहरू म पुरा गर्छु भनेर भनेको थिएँ। र बिस्तारै बिस्तारै मैले सोपरी गर्दै पनि आएको हो। जुन पाराले 2019को चुनावमा तपाईँहरूले मलाई साथ दिएर विजय बनाउनु भयो, म एउटा नौलो कसैले नचिनेको व्यक्ति, केवल एउटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा उम्मेदवारको रूपमा आएको थिएँ। तर सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरको नेतृत्वलाई हेरेर तपाईँहरूले मलाई पनि एउटा अवसर दिने मौका दिनुभएको थियो र मैले पनि एउटा नयाँ विधायकको तौरमा, एउटा नयाँ मन्त्रीको तौरमा मैले जे जति सकेँ मैले गरेँ। कोही पनि मान्छे के सबै कुरो जानेर आएको हुँदैन, तर मैले एउटा नयाँ भएर मैले सिक्ने काम गरेँ, कोसिस गरेँ र मैले जे जति गर्नु थियो मैले विशेष गरेर अहिले आरिथाङ निर्वाचन क्षेत्रको सबैभन्दा ठुलो विकास भनेको लालबजारलाई मैले एउटा नयाँ रूप दिने मैले कोसिस गरेँ है। त्यसमा किनभने लालबजारमा जहिले पनि म अरू बेला म भन्ने गर्थेँ कि लालबजारमा चाहिँ जहिले पनि मालिकहरू चाहिँ नआएर चाहिँ खालि काम गर्नेलाई मात्रै सब्जी किन्नु जा, लुगा किन्नु जा भनेर पठाउँथ्यो। तर मैले यो लालबजारमा चाहिँ किन मालिक आफै किन्नु जाने जग्गा नबनाउने, यसलाई सफा बनाएर राम्रो बनाएर किन यसलाई हामी एउटा सपिङ कम्प्लेक्स राम्रो खालको मल जस्तो किन नबनाउने भन्ने मेरो एउटा सोच विचार भएर मैले गरेको थिएँ। मलाई के लाग्थ्यो, म पनि एउटा व्यापारी भएकोले गर्दा, ब्याकग्राउन्ड भएकोले गर्दाखेरि मलाई के लाग्छ भने जहाँनिर हामीले अरूलाई सौदा किन्नु पठाउँदाखेरि हामीले लिस्ट बनाएर पठाएको हुन्छौँ कि यो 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 सौदा लिएर आइज भनेर एउटा लिमिटेड पैसा दिएर पठाएको हुन्छ, तर हामी आफै त्यो मार्केटमा गयो भने हामीलाई अर्को कुरो कुनै पनि मन पर्यो, कहीँ पनि केही कुरो मन पर्यो भने हामीले इन्स्ट्यान्ट त्यहाँनिर पैसा तिरेर हामी किन्न सक्छौँ। त्यसो गर्दा के हुन्छ भन्दा व्यापार बढेर जान्छ। यो मेरो एउटा सोच थियो, यही एउटा मेरो विचार थियो। त्यसले गर्दाखेरि मैले कहिले पनि यो कार्यक्रमलाई मैले चुनावी रूपमा लिनु थियो भने यो जति पनि मैले लालबजारलाई ब्युटिफाई गरेको कुराहरू, यो तपाईँहरूलाई एलोटमेन्ट गरेको कुराहरू मैले चुनावी रूपमा लिनु पर्थ्यो भने मैले यो त चुनावको अगाडि नै तपाईँहरूलाई मैले दिइसकेको कुरा थियो। तर मैले त्यति बेला आएर लु छिटो गर, तिम्रो रिबन काट्छु म आएर भनेर मैले मलाई प्रमोट गर्ने मैले काम गरेन। मैले यो राजनीतिक उद्देश्य लिएर मैले यो काम गरेको होइन, यो प्रमाण छ। आज म सरकार दोस्रो सरकार बनेर पनि आज 2-2.5 महिना 3 महिना बितिसकेर मात्रै यहाँ आउँदैछु। यो मैले राजनीतिको लागि गरेको होइन, मैले यो सेवाको भावना र मेरो वचन, हाम्रो सरकारको वचन, हाम्रो मुख्यमन्त्रीको वचन पुरा गर्नलाई मैले यो गरेको। र गर्दाखेरि मैले यो तपाईँहरूको लागि मात्रै गरेको छुइनँ है। जस्तो मैले यहाँनिर अब हाम्रो जति पनि सेवा जुन एउटा संस्था छ उहाँहरूलाई पनि मैले जग्गा एलर्ट गराएँ। हाम्रो चालक दाजुभाइ गुरुजीहरूको जुन सारथीहरूको अफिस थिएन उहाँहरूलाई पनि मैले एलर्टमेन्ट गराएँ है। उहाँहरूको झन् चानबारीकै कहाँनिर अफिस थियो। हकर्सको लागि मैले अफिस एलर्टमेन्ट गराएँ। मैले ट्रेडर्सको लागि पनि यो अब आज हामी ओपनिङ गर्दैछौँ र मैले विभिन्न अझै जो गराएँ। अनि मैले कसैलाई पनि हटाएर गराएर होइन, मैले खाली जग्गा जहाँ थियो त्यो मैले गराएँ। आज तपाईँहरूले देखेको हो, पहिला विगतको सरकारमा कस्तो पाराले काम हुन्थ्यो, कसरी मान्छे आएर लु तँलाई यति तँलाई यति भन्ने खालको कामहरू भइरहेको तपाईँहरूले देखेकै हो। त त्यो कामहरू कहीँ भएको छ भने तपाईँले मलाई भन्नुहोस्। आज कसैबाट पनि हामीले कहीँबाट पनि कुनै प्रकारको करप्सनहरू नगरिकन हामीले जसलाई जरुरत छ उहाँहरूलाई दिने हामीले काम गरेको छौँ। यो कुरा तपाईँहरूले याद गरिदिनुपर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। यो तपाईँको आज भन्दाखेरि 3 वर्ष, करिब करिब 3 वर्ष अगाडि नै मैले यो म अर्बन डेभलपमेन्टको मिनिस्टर हुँदाखेरि नै मैले एप्रुभ गरेर आएको थिएँ त्यहाँबाट। तर कतिवटा कुरो चाहिँ हामीले जस्तो भन्यो त्यस्तै चाहिँ हुनु सक्दैन। त्यो कतिवटा कुरो किन सरकारको पनि कानुन हुन्छ, रुल हुन्छ, त्यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। तर मैले भनेको थिएँ सेटलमेन्ट गर्दाखेरि जुन जुन क्राइटेरिया फुलफिल गर्छ उहाँहरूको काम गर्दैछु। त्यसो गर्दा यता हाम्रो जो जसको क्राइटेरिया फुलफिल उहाँहरूको घट्दै जान्छ। त्यो गर्दा एउटा कम्ती मान्छेहरूलाई चाहिँ हामीले एउटा वान टाइम रिल्याक्सेसन भन्ने गर्नु सकिन्छ कि भनेर मैले तपाईँहरूलाई सुझाव मागेको थिएँ। तर त्यति बेला अब अलिकति चुनावको छेउछाउ भएर राजनीतिकहरू भयो, के भयो कसो भयो, कसैले पनि कागज लगाएर बुझाएन के बुझाएन। तर मेरो मनमा कुनै प्रकारको खोट, कुनै प्रकारको सङ्कट मेरोमा थिएन। म कसैलाई पनि यहाँबाट खेद्ने, कसैलाई पनि मैले षड्यन्त्र गर्नलाई म राजनीतिमा आएको होइन। म एउटा धर्म गर्ने मान्छे गराउनु म सेवा गर्न आएको, तर कानुनीभित्र बसेर मैले काम गर्नुपर्छ। म कानुनदेखि बाहिर गएर काम गर्नु मैले सक्दिनँ। त्यसले गर्दाखेरि भनेको थिएँ। र त्यस्तै पाराले 125मा अहिले तपाईँको 20-30 जना जतिजनाले पनि कागजपत्र उहाँहरूले गर्यो नि त। लु आज कतिजनाले भन्नुभयो तपाईँले अहिले त 20 जनाले गर्यो भने अब हाम्रोमा 125 भन्दाखेरि ठुलो सुन्थ्यो भने अब 20 जनाले गर्यो भने त हाम्रो 105 जना मात्रै रह्यो नि त अब, होइन? त्यसले गर्दा अब 105 जनामा अझै कसको कागजपत्र छ उहाँहरूले हालेर जान्छ। त्यसो गर्दा घटेर 80, 70, 90 कतिमा आउँछ। त्यहाँदेखि के गर्नुपर्ने हामी गर्नु सक्छौँ। त्यसले गर्दा कतिवटा कुरो यो जस्तो 17को कुनै एउटा समस्या थियो पहिला, त्यो पनि म यहाँ हामीले आएर सल्भ गऱ्यौँ। त्यसमा पनि उहाँहरू कोही पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई सोद्धा हुन्छ। हामीले कहीँबाट कसैलाई मैले 10 पैसा पनि मागेको छ भने तपाईँले कुरा गर्नुहोस्, उहाँहरूको पाउनु थियो हामीले उहाँहरूलाई दिइहाल्यौँ। त्यो खालको कुरा छ। त्यस्तै पाराले हामीले 48को पनि हामी काम गर्दैछौँ है। यो कुराहरू हामी गर्दैछौँ, म गर्दैछु काम, हामी लागेर तपाईँहरू गर्दैछौँ। डिपार्टमेन्ट फेरि कसरी हामी काम गर्दैछौँ भने मेरो काम त म एउटा विधायक भएर त तपाईँहरूलाई खालि रिकमेन्डेसन गरेर जाऊ अफिसमा गएर खेदा भनेर तपाईँहरूलाई रात दिन रात दिन मैले घुमाउनु काम गरेन। यो तपाईँहरूले याद गर्नुपर्ने कुरा हो। नभए मेरो काम त खालि मैले सिफारिस गरेर जाऊ अफिसमा गएर घुमाऊ भन्नुपर्ने हो। तर मैले होइन, तपाईँहरूले एप्लिकेसन मलाई दियो म गरिदिन्छु भनेर मैले आफै डिपार्टमेन्टमा मेरो मान्छे लगाएर घुमाएर आज अर्डर निकालेर तपाईँहरूलाई मैले दिएको हो। र म चाहिँ किन अर्कालाई दुःख दिनु, दुःख नदिकन काम गरौँ भनेर मेरो विचार हो, मेरो सोच हो। यो कुराहरू तपाईँहरूले याद गर्नुपर्छ। अब कतिवटा कुरो चाहिँ अब जस्तो अब मलाई यो 5 वर्षको एक्सपिरियन्समा मैले भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब जस्तो मान्यो यहाँ हाम्रो एउटा यहीँ लालबजारकै हाम्रो अर्कोपट्टि हाम्रो मिट भेन्डर्सहरूको जो पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई खेदिसकेको थियो कतिजनाले षड्यन्त्र गरेर। तर म उहाँहरूको विधायक भएर मैले उहाँहरूलाई जहाँ छ त्यहीँनिर मैले राखिरहेको छु, अहिलेसम्म पनि मैले उहाँहरूलाई राखेको छु। यो कुरा हो, तपाईँले यो कुरा बुझ्नु पऱ्यो नि। किन भन्दाखेरि आज गरिखाने भाँडो अर्काको हटाउँदैछ भने मैले गर्छु। अनि मैले कहिले पनि मैले बाहिरबाट ल्याएर मैले फाल्टु मान्छेहरू ल्याएर हालेको छुइनँ। आज मैले जति पनि प्रायोरिटी दिनेछु हाम्रो यहीँको हामी जति पनि हाम्रो आरिथाङ छ लालबजार उहाँहरूलाई मैले प्रायोरिटी दिएर काम गर्छु। किनभने हाम्रोमा खेतमा गएर रोप्ने जग्गा छैन, हामी खेती गर्नु सक्दैनौँ, हाम्रोमा जग्गा जमिन छैन। हामी केही गर्नु छ भने हामी व्यापारै मात्रै गरेर खान सक्छौँ। अरूहरूको त अरू जग्गामा कमाउने जग्गा, उब्जनी गर्ने जग्गा हुन्छ, उहाँहरूले उब्जनी गरेर ल्याएर हामीलाई दियो भने हामी यहाँबाट उहाँहरूकोबाट किनेर ल्याएर हामी बेच्नेछौँ। त्यो खालको मेरो एउटा सोच भएर मैले त्यो खालको काम गरेको हो। र पहिला यो खालको काम थिएन, तपाईँहरूले पनि हेर्नुहोस् पहिला कसलाई एलटमेन्ट गर्यो, कस्तो पाराले गर्यो, यो कुराहरू कम्पेयर गर्नु पर्यो।
तर यहाँनिर अलिकति दुःख लाग्दो कुरो के हुन्छ भन्दाखेरि मान्छेले खालि इन्डिभिजुअल मात्रै हेर्छ, मैले के पाएँ त्यो पाएन भन्छ। इभन यति साह्रो गर्छ कि आमाले आमा योजना पाएको छ भने आमाले पो पायो त मैले त केही पाएन भन्छ। त सरकारले व्यक्तिगत दिनु सक्दैन। यो कुरा तपाईँहरूले पनि याद गर्नुपर्ने कुरा हो। आज तपाईँले सिक्किमलाई बाहिरसँग पनि त कम्पेयर गर्नुहोस्, अरू जग्गामा यस्तो खालको योजनाहरू यो खालको पाउँछ। अनि अब कतिजनाको घर परिवारमा यत्रो ठुलो क्षेत्रमा 12-15 हजार भोटर भएको जग्गामा कतिजनालाई मिसप्लेस भएर एकजना दुईजनाले बेसी पाउँदाखेरि फेरि त्यसमा पनि कम्प्लेन हुन्छ कि फल्नाले यति पाए हामीले पाएन भन्ने कुराहरू हुन्छ। अब त्यसमा पनि एकजना दुईजना मात्रै व्यक्तिहरू हुन्थ्यो, बेसी थिएन। त्यो कतिवटा झुकेर पस्छ, कतिजनाको नाम बाउको नामसँग मिल्दैन। हामी सेग्रिगेट गर्दाखेरि यत्रोजनामा छुट्याउनु सक्दैन थियो। कतिजनाले त्यसरी अब कसैले एमएलएलाई ल्याएर दिएको हुन्छ, कसैले काउन्सिलरलाई दिएको हुन्छ, कोही लालबजारमा भोटर हुन्छ, कसैले काउन्सिलर तल आदिथाङको काउन्सिलरलाई दिएको हुन्छ। त्यसरी कसैजनाले हचपच गरेर यहाँनिर बाउको नाम दिएको हुन्छ, तल लगेर आमाको नाम या छोराको नाम अर्को जग्गा दिएको हुन्छ। त्यसो गर्दाखेरि दुई चारजना झुकेर त्यसरी पस्छ। अब त्यो मान्छे हो, गल्ती हुन्छ, कम्प्युटरले पनि छुटाउनु सक्दैन स्थिति थियो। लालबजारभित्र पस्दाखेरि नाक बन्द गरेर पस्ने स्थितिहरू थियो। तर आज यत्रो लालबजारलाई यस्तो राम्रो बनाउने काम गर्यो। अझै मैले चाहेको भए, मैले अघि पनि भने, मैले चाहेको भए यो इलेक्सन अगाडि मैले तपाईँहरूलाई यहाँनिर गएर मैले रिबन काटेर सिएम साहबलाई बोलाएर ठुलो कार्यक्रम गरेर वाह वाह भनेर ढोल पिट्नु सक्ने थियो। तर मैले होइन, अझै पनि केही गर्नु सकिन्छ कि लालबजारलाई, अझै पनि के गर्नु सक्छ कि भन्ने हामीले त्यो सोचेर हामीले काम गरेको छौँ। र एउटा कुरा एउटा लालबजार भनेर पहिले हामी केटाकेटी हुँदादेखि नै यहाँ लालबजार भनेपछि हाम्रो दिमाग इमेजिनमा के आउँथ्यो भन्दा एउटा बजारको एउटा गेट थियो, त्यो गेटको इमेजिनेसन आउँथ्यो। बिचमा त्यो गेट चाहिँ खाइदिएको थियो, कहाँ गयो थाहा थिएन। तर आज त्यो गेट रिभाइभ गर्ने हामीले काम गरेको छौँ। अनि लालबजार जुन चाहिँ नामाकरण थियो, त्यो लालबजार हाम्रो एउटा नाम थियो, त्यो नाम हटाइदिएको थियो, त्यो लालबजार नामलाई पनि हामीले रिभाइभ गर्यो। यो कुराहरूलाई पनि महत्त्व राख्नु पर्यो। अलिकति तपाईँहरूको सोच, हाम्रो जनमानिसको सोच, हाम्रो व्यापारी दाजुभाइहरूको सोचमा पनि परिवर्तन ल्याउनुपर्छ। अनि अर्काले कान लग्यो भन्दैमा आफ्नो पहिला कान छाम्नुहोस् तपाईँहरूले, अनि मात्रै कागको पछाडि लाग्नुहोस्, कान छैन भने मात्रै। तर काग लग्यो कान भन्ने बित्तिकै कान नछामिकन त्यो पछाडि कुद्दा चाहिँ तपाईँहरू बिग्रिन्छ। यो कुराहरू तपाईँहरूले नगर्नुहोस्। र एउटा कुरा याद गर्नुहोस्, तपाईँहरूलाई धोका चाहिँ कहिले पनि हुँदैन, यति म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई। तपाईँले विश्वास चाहिँ गर्नुपर्छ। राजनीतिक कुरामा आएर तपाईँहरूले अर्काले यो भन्यो त्यो भन्यो भन्नेमा फस्यो भने तपाईँहरू नै बिग्रिन्छ, म बिग्रिँदैन। यो कुरा तपाईँहरूले याद राख्नुहोस्। म यो कुरा भन्छु, विश्वास तपाईँले गर्नु पऱ्यो नि, यो मान्छेले चाहिँ सत्य काम गर्छ कि झुटो काम गर्छ भनेर विश्वास गर्नु पऱ्यो तपाईँहरूले। काहीँ यो मान्छेले कहीँबाट गएर कसैकोबाट लो, यसले यस्तो गरेर ब्याकबाट पैसा खाएछ, यसरी घुस खाएर यसले एलोटमेन्ट दिएछ, यसरी अर्काको लागि उयो गरेछ भन्ने खालको प्रमाणहरू पायो भने त लु तपाईँले विश्वास नगर्दा हुन्छ। आजसम्म यहाँ आजको इतिहासमा तपाईँ यहाँ अहिले हाम्रो अति आदरणीय सिनियर प्रेसिडेन्ट साहबले भन्नुहुँदै थियो कि अहिलेसम्म चाहिँ हामीले यस्तो भएको थिएन भनेर। म तपाईँहरूको लागि काम गर्नेछु, तपाईँहरूले मलाई ल्याएको, म तपाईँहरूको लागि काम गर्नेछु। तर तपाईँहरूकोमा विश्वास हुनु पऱ्यो अनि धैर्यता हुनु पऱ्यो। मेरोमा केही नेगेटिभ छैन। म तपाईँहरूलाई यहाँबाट खेदेर लगेर बाहिर पुऱ्याउनुलाई म यहाँ आएको होइन, म तपाईँहरूलाई यहाँनिर पर्मानेन्ट राख्नुको लागि म यहाँनिर आएको। त्यो चाहिँ तपाईँले विश्वास गर्नु पऱ्यो। तर सबै कुरो एकैचोटि हुँदैन, चरण वाइज हुन्छ, त कतिवटा कुरो बुझ्नुपर्छ। तर कानुनभित्र बसेर कुरा हुन्छ। यो कानुनदेखि बाहिर गएर कानुन चाहिँ बङ्गाएर त्यसलाई एमेन्डमेन्ट गरेर गर्नु चाहिँ सक्दैन, किनभने लालबजार मात्रै छैन। यो कुरा तपाईँले बुझ्नु पर्यो। लालबजार छैन, अरू अरू पनि बजार छ। आज मङ्गन, गेजिङ, नाम्ची, जोरथाङ, सिङताम, रम्फू, रानीपुल, तादुङ, देउराली विभिन्न बजारहरू छ। सब कुनै पनि कानुन चाहिँ लालबजारलाई एउटा कानुन र अरू बजारलाई एउटा कानुन लाग्न सक्दैन। कानुन सबैलाई बराबर हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। किनभने सारा भारतमा आज 18 वर्षदेखि पुगेकोले मात्रै भोट हाल्नु पाउँछ भन्यो भने सिक्किममा पनि 18 वर्षकोले भोट हाल्नु पाउँछ। सिक्किममा चाहिँ 16 वर्षकोले भोट हाल्नु पाउँदैन, 18 वर्षकोले भोट हाल्नु। त्यसको मतलब कानुन हो। आज यहाँनिर पनि मान्छे मारेको त्यही कानुन लाग्छ, आज नाम्चीमा मान्छे मारेको पनि त्यही कानुन लाग्छ भने लालबजारले पनि त्यही कानुन फलो गर्नुपर्छ, सारा सिक्किमले जुन कानुन फलो गर्छ। र पनि तपाईँहरूको समस्यालाई कसरी समाधान गर्नुपर्ने, के गर्नुपर्ने म सोचेर अगाडि बढिरहेको छु। तर सबैभन्दा ठुलो कुरो चाहिँ मलाई लाग्छ कि विश्वास चाहिँ हुनुपर्छ। जहाँ विश्वास छैन त्यहाँ काम हुँदैन। म बारम्बार एउटै डायलग भन्ने गर्थेँ, मैले विगतको चुनावमा मैले यही डायलग भने, आज हामी यहाँबाट अहिले कुनै ठाउँ सहरबाट हामी सिलगढी जानु पऱ्यो भने एउटा नचिनेको गाडीमा हामी चढेको हुन्छौँ, त्यो आफ्नो चिनेको गाडी हुँदैन, नचिनेको गाडी हुन्छ। त्यो मान्छे को को हामी चिन्दैनौँ। त्यो बस होस् या जिप होस् या कुनै पनि गाडी होस्, त्यसको ड्राइभर अथवा त्यसको गुरुजी को हुनुहुन्छ हामी चिन्दैनौँ। तर पनि हामी उहाँले चाहिँ हामीलाई सिलगढी चाहिँ एकदम सही सलामत पुऱ्याउँछ भनेर हामी उहाँको विश्वासमा हामी चढेर जान्छौँ। हामीले यो सोच्दैन त यसले चाहिँ हामीलाई लगेर तल गएर खोलामा लगेर हालिदिन्छ, भिरबाट पल्टाइन्छ भनेर हामी चढ्छौँ न गाडीमा? चढ्दैनौँ नि। हामी उहाँले हामीलाई सुरक्षित सिलगढी पुऱ्याउँछ, सुरक्षित हामी कहाँ जानु खोज्दैछौँ त्यहाँ पुऱ्याउँछ भनेर हामी चढ्छौँ भने त्यो कसरी हुँदैछ भन्दाखेरि एउटा आत्मविश्वास भएर हामी चढ्दैछौँ भने तपाईँहरूले भोट दिएर विजय गराएको एउटा तपाईँहरूको एमएलएलाई तपाईँहरूले विश्वास गर्नुपर्छ। विश्वास गरेन भने त टाइम छ त, फेरि आइहाल्छ त चुनाव। हिजो जस्तै 19मा आएको 24मा चुनावको टाइम आइपुग्यो।
अब फेरि एक दुई दिनमा फेरि 29मा चुनाव आइहाल्छ। त्यति बेला फ्याँक्नुहोस् न, यो सरकारले काम गरेर यो एमएलएले काम गरेर ठिक छ नि, तर काम गर्ने टाइममा चाहिँ त्यो कतिजनाले आएर तपाईँलाई चम्कायो, कतिजनाले भुकायो भने तपाईँले यो कुरामा तपाईँले नलाग्नुहोस्। अनि सरकारको कानुन अनुसारले कुरा हुन्छ, यो तपाईँहरूले अब जो भन्यो त्यो कुरा गर्नु चाहिँ हामीलाई पनि साह्रो पर्छ। किनभने मैले अघि भनिहालेँ, सिक्किमभरिको कानुनमा हामी चल्नुपर्छ, यहाँ एउटा कानुन त्यहाँको अर्को कानुन त्यहाँको हुँदैन। त्यही गर्दा त्यसको लागि तपाईँहरूकोबाट चाहिँ अरू कुरा मलाई केही पनि चाहिँदैन, तपाईँहरूकोबाट पूर्ण विश्वास चाहिँ मलाई गरिदिनुहोस्, म काम गर्छु तपाईँहरूको। अनि तपाईँलाई म एउटै कुरो बिन्ती गर्छु, अहिले मेरोमा तपाईँहरूकोबाट एप्लिकेसनहरू आउँदैछ कि बत्तीको बिलको यस्तो यस्तो हामीलाई गर्यो, बत्ती काट्दैछ पनि के गर्दैछ। अब यसमा त म तपाईँहरूलाई पनि दोष दिन्छु, किनभने यो तपाईँहरूको पनि जिम्मेवारी हो। तपाईँहरूले बत्ती बालेपछि, तपाईँहरूले दोकान थापिसकेपछि त्यो दोकानको किराय तिर्ने, त्यो लाइसेन्सको फिस तिर्ने, बत्तीको बिल तिर्ने, पानीको बिल तिर्ने, टोइलेट युज गऱ्यो भने टोइलेटको फी तिर्ने, त्यो तपाईँहरूको जिम्मेवारी हो। हामीले त्यो कुरा पनि पालन गर्नुपर्छ। सरकारको हो भन्दैमा तपाईँहरूले गरेन भने सरकारले यत्रो यत्रो कसरी काम गर्ने? सरकारले पनि त रेभेन्यू कलेक्सन गर्नु पर्यो। आज तपाईँहरूले दिएको रेभेन्यू कलेक्सन गर्दै तपाईँहरूको लागि वेलफेयरको लागि सरकारले लाउँछ। यो कुरो बुझ्नु पर्यो नि। सरकारले ल्याएर सबै गोजीमा हालेर त हामीले काम गरेको छैनौँ त। यो कुराहरू चाहिँ तपाईँहरूले याद गरिदिनुहोस् भनेर म तपाईँलाई विनम्र निवेदन गर्न चाहन्छु। र यो जति पनि तपाईँहरूले जति पनि तिर्नुपर्ने कुराहरू चाहिँ समयमा तिर्दिनुहोस्। त्यसमा केही प्रब्लम भयो भने चाहिँ तपाईँले आएर फेरि यस्तो भयो उस्तो भयो भनेर नभनिदिनुहोस्। बरु तपाईँहरूको घरमा बरु एक छाक भात पाकोस्, तर तिर्ने कुरा चाहिँ तिर्नुहोस्। मलाई पहिला म पनि बिजनेस ब्याकग्राउन्डबाट आएको, मलाई जहिले पनि बाउले भनेको कुरा याद आउँछ, तैँले अर्काको तिर्ने पर्ने कुरा तिरिहाल, राति सुत्दा चाहिँ बरु एक पैसा पनि बाँकी नराखिकन सुत्ने काम गर, त्यही तेरो लागि आनन्द हो। बरु एक छाक भात खा, तर अर्काको बाँकी लिएर चाहिँ नसुत भन्थ्यो। त्यस्तो खालको एउटा मलाई त्यो कुरा ठिकै गरे जस्तो लाग्छ मलाई, म त्यही कुरा पालन गर्छु। त्यसले गर्दाखेरि हो, पैसाको लोभ कसलाई छैन, सबैलाई छ। हामी जन्मेपछि हामीलाई अहिले पैसा भनेको जरुरी कुरा हो। तर एउटा कुरो चाहिँ म के भन्छु, पैसा चाहिँ जरुरी मात्रै हो, सब कुछ पैसा चाहिँ होइन। अहिले हामी संसारमा के भएको छ, सब कुछ पैसा भनेर हामी हिँड्दैछौँ, तर त्यो होइन। पैसा अहिलेको लागि जरुरी होला, तर सब कुछ होइन। यो कुरा तपाईँहरूले याद गर्नुहोस् भनेर म भन्न चाहन्छु। त्यसले गर्दाखेरि केही छैन, आज त यो एउटा खुसीको दिन हो। आज यति राम्रो दिनमा तपाईँहरूको यो अफिसको ओपनिङ गर्नु मैले पाएँ। यसको लागि म तपाईँहरू सम्पूर्ण एसोसिएसनको president, vice president, general secretary सम्पूर्णलाई म मेरो तर्फबाट बधाई अनि शुभकामना दिन चाहन्छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि फेरि भोलिको दिनमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, म तपाईँहरूसँगै बसेर सरसल्लाह गरेर अगाडि बढ्ने हो। अब राजनीतिक भन्ने कुरो त अस्ति चुनाव म जहिले पनि भन्ने गर्थेँ, मैले 19मा पनि यही कुरा भनेको थिएँ, राजनीतिक गर्ने बेलामा आउँछ त्यति बेला म गर्छु भनेर यहाँ अङ्कलले मलाई जहिले पनि यही कुरा भन्नुहुन्थ्यो। राजनीतिक गर्ने टाइम हुन्छ, 19मा थियो टाइम सक्यो, 24मा थियो टाइम सक्यो। अब म एमएलए हो, म सबैको एमएलए हो, म कसैको, म यो एसडिएफको एसकेएमको मात्रै एमएलए होइन, मलाई भोट दिनेको मात्रै म एमएलए, म एमएलए सबैको। कसैको के छ भने मेरोमा आउँदा मेरो दैलो खुल्ला छ, मैले ए तँ किन आइस् भनेर कसैलाई पनि फर्काएको छुइनँ। यो कुरा तपाईँले याद गर्नु। त्यसले गर्दा मेरो दैलो तपाईँहरूको लागि खुला छ। म मेरोबाट के हुन्छ कसो हुन्छ म गरि नै रहेको छु। म कसैलाई बदलाको भावना कुनै के लिएर म अगाडि बढ्ने मान्छे होइन। म त तपाईँहरूको एमएलए हो, म तपाईँहरूको सेवा गर्नु आएको, किनभने फेरि तपाईँहरूले मलाई मौका दिएको छ। त्यसले गर्दा तपाईँहरूको लागि मेरो दैलो खुला छ। हमेसा तपाईँहरू आउनुहोस्, के छ सुझाउ दिनुहोस्, तपाईँहरूको के काम छ म गर्नेछु। तर अब काम गर्दाखेरि मैले भने धैर्य हुनुपर्छ, समय लाग्छ, त्यसको लागि तपाईँहरूले मलाई पनि विचार गरिदिनुपर्छ भनेर म भन्न चाहन्छु। र यो कसरी हुन्छ, यहाँको व्यापार बढाउनको लागि के हुन्छ हामी गरौँला, यो कुरा हो। जस्तो मानिलिनुहोस् अहिले मैले त्यसरी कमर्सियल मात्रै हेर्नु भने त हाम्रो कार्यकर्ता साथीहरू मलाई सघाउने, रात दिन सघाउनेहरूलाई मैले यहीँ तिमी दोकान थाप, त्यहीँ तिमी दोकान थाप भनेर भन्नु सक्थेँ, तर मैले त्यसो कहिले पनि भनिनँ। कसैलाई दिनुपर्छ भने चाहिँ बकाइदा माथिबाट डिपार्टमेन्टबाट अर्डर दिएर मात्रै उहाँहरूले आएर जग्गा पाउँछ। मैले त्यसै मैले मन पऱ्यो पहिलाको जस्तो यहाँ थाप त्यहाँ थाप भनेर ऊ पर गेटदेखि बाहिरसम्म दोकान थाप्ने काम मैले कहिले पनि गरिनँ। बरु डिपार्टमेन्टलाई भनेर त्यहाँ इलिगल बसेको छ भने सब हटाऊ भनेर मैले भनेको छु। यो खालको मैले कहिले पनि काम गरिनँ। तिमीहरूको जसको पर्मिसन छ उहाँहरू बस्छ, जसको छैन उहाँहरू पाउँदैन भनेर म जहिले पनि भन्ने गर्छु। नभए मलाई के थियो, म त यहाँको एमएलए थिएँ, मैले मेरो कार्यकर्ताहरूलाई लु तिमीहरू जहाँ छ तिमीहरूलाई मनपर्छ त्यहाँ थाप भन्दा पनि मेरो मतलबको लागि, भोटको लागि। तर मैले त्यसो कहिले पनि गरिनँ, किनभने म कानुनमा विश्वास गर्ने मान्छे, हामी सबैजनाले कानुनको पालन गर्नुपर्छ भनेर म भन्दै हिँड्ने मान्छे। यो कुराहरू तपाईँहरूले याद गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले जस्तो यहाँनिर अहिले हाम्रो यहाँनिर अब बजारमा मान्छे सपिङ गर्नु आयो, सब चिज किन्दा किन्दा पैसा सक्यो, पैसा छैन, अब कहाँ जाने? यहाँ अहिले हाम्रो डिजिटल त्यति साह्रो चलाउनु अहिले लालबजारमा त्यति साह्रो प्रचलित भएको छैन अरू जग्गा जस्तो। त्यसले गर्दाखेरि एटिएमको लागि हामीले जग्गा राखेको छौँ। त्यहाँनिर कार्यकर्ताहरूले मलाई देखि दे देखि दे भनेर मलाई प्रेसर दिएको थियो, तर मैले मानेको छुइनँ। मैले एटिएमको लागि मैले जग्गा राखेको। यहाँनिर तपाईँको नानीको आमाहरू नानी लिएर, बालका नानीहरू लिएर आउँदाखेरि आमाहरूलाई नानी रुन्छ कराउँछ, नानीलाई भोक लाग्छ, त्यति बेला ब्रेस्ट फिडिङ गर्नुको लागि हामी ब्रेस्ट फिडिङ कर्नर पनि हामीले यहाँनिर बनायौँ।
त्यस्तै पाराले हामीले अब अहिले हामीले प्लास्टिक बोतलहरू ब्यान गरेर पानीको प्रब्लम हुन्छ, त्यो पानी राम्रो खाने पिउने पानीहरू चाहिन्छ, मान्छेलाई तिर्खा लाग्छ, के लाग्छ, त्यसको लागि हामीले अब पानीको लागि पनि जग्गा राखेर अब त्यहाँ हामी पानी लाउँदैछौँ। यो एकदम छिटोभन्दा छिटो आउँदैछ, हामीले अर्डर दिएर मगाएको छौँ, पानी लाग्दैछ तपाईँहरूको लागि। यहाँ जति पनि व्यापारी दाजुभाइहरूको लागि भयो अथवा कस्टमरहरू जति पनि यहाँ आउनुहुन्छ उहाँहरूको लागि हामीले पानीको व्यवस्था गरेको छौँ। र अर्को कुरो हामीले जग्गा प्राइम जग्गालाई हामीले कार्यकर्ताहरूलाई नदिकन हामीले राखेर चाहिँ तपाईँको यहाँनिर जति पनि हामी व्यापारी दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, या यहाँनिर हाम्रोमा जति पनि मार्केटिङ गर्न आउने मानवहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले कहीँ कसैलाई बिमार हुन्छ, कसैलाई प्रेसर हाई हुन्छ, कोही लड्छ, कोही चोटपटक लाग्छ, कोही बिमारी बिजनेस गर्नेहरूको आफ्नोमा समय हुँदैन, उहाँहरूलाई दोकान छोडेर टाढा टाढा जानु समस्या हुन्छ, कहिले रिङ्गटा लाग्छ, कहिले टाउको दुख्छ, कहिले ज्वरो आउँछ। त्यस्तोको लागि हामीले यहाँनिर एउटा जग्गा राखेर उहाँहरूको लागि प्रेसर नाप्ने, दबाई सबै यसो सानो सानो दबाईहरू पाउने जग्गाहरू, भ्याक्सिनहरू लाउने जग्गाहरू हामी बनाउँदैछौँ। सो तपाईँहरूको वेलफेयरको लागि हामी काम गरिरहेको छौँ। यो कुराहरू तपाईँले यो कुराहरूलाई पनि मान्य राखिदिनुहोस् भनेर म निवेदन गर्छु। 20,000 25,000 पाएन यो कुरो, यस्तो कुरालाई तपाईँहरूले मनमा लिनुहुन्छ, तर तपाईँहरूले यत्रो ठुलो गरेको कुरालाई तपाईँहरूले लिनुहुन्न। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। योपालि मैले यति मात्रै अनुभव गरेको थिएँ कि योपालिको चुनावमा मैले यति मात्रै अनुभव गरेँ कि हामीलाई चाहिँ व्यक्तिगत चाहिन्छ। अब व्यक्तिगत चाहिन्छ भने ठिक छ, केही पनि हामी डेभलपमेन्ट गर्दैनौँ, तपाईँहरूलाई व्यक्तिगत व्यक्तिगत हेरौँ न, तर त्यो त राम्रो होइन नि, किनभने त्यसले त हाम्रो व्यापार त हाम्रो वर्षभरि चल्ने 365 दिन चल्ने व्यापार हो। त्यो भनेको त कति पाउला, सालमा एकपल्ट पाउला या 5 सालमा दुईपल्ट पाउला। त्यसले गर्दा यो कुराहरूलाई तपाईँले मान्य दिनुहोस्, यो कुराहरू बुझिदिनुहोस् भनेर म तपाईँलाई निवेदन गर्न चाहन्छु। र जति पनि अझै अरू अरू पनि कोही संस्था छ उहाँहरूलाई पनि कुनै कुरो पाएको छैन, गरेको छैन भने चाहिँ तपाईँहरूलाई हामी गर्दैछौँ र यही कुराहरूलाई म तपाईँहरूसँग राख्न चाहन्छु। र यस्तै पाराले हामी अझै हाम्रो लालबजारको जुन बिक्री बट्टा बढाउनुको लागि के कसो गर्नुपर्ने होइन, जस्तो पहिला यहाँ चेपबाट उकालो आउनु पर्थ्यो, अहिले हामीले फ्रन्टबाटै राखिदिएको छौँ। सो that यहाँ अरू अरू अनवान्टेड मान्छेहरू पनि त्यो चेपबाट पसेर त्यसै भिड बढाउँथ्यो, अब माथिबाट तल्लो बजार जानेहरू उता उतै बाहिरबाट गइहाल्छ, नभए फेरि अरू अरू जति पनि आउनु छ भने यहाँबाट आउनु पनि सजिलो। अब माथिल्लो जग्गामा आएर लुगा किन्न आएको छु, तल सब्जी बजारलाई भिड बनाएर जान्थ्यो, त्यो पनि त्यसो गर्दाखेरि के हुन्छ, मान्छे हचपच हुन्छ, बेसी भिडभाड हुन्छ, त्यहाँ त नजाउँ भन्ने पनि हुन्छ, कतिजना मान्छेलाई इरिटेट हुन्छ। त्यस्तोको लागि हामीले अलग अलग जग्गाहरू बनायौँ, ब्युटिफिकेसन गऱ्यौँ। अब बत्तीको लाइनहरूमा हामीले आफ्नो आफ्नो बत्तीको लाइन गरेर प्रिपेड मिटर लगाएको छौँ। त्यसले गर्दा जसले बिल तिर्छ उसले उसको बत्ती बल्छ, जसले तिर्दैन उसको काटिन्छ। यो खालको सिस्टमहरू हामीले गरेको छौँ है, टाइल्सहरू लगाएर हामी जति पनि गऱ्यौँ। अन्त अब तपाईँहरूलाई याद छ, तपाईँहरूले जहिले पनि यहाँनिर भन्नुहुन्थ्यो, अब यतापट्टिबाट वाल थियो, वालमा थुकेर मैला गरेर पान खाएर थुकेर घिनलाग्दो हुन्थ्यो, बजारको एउटा शोभा हुँदैन थियो। अनि यतापट्टि एकपट्टि तपाईँहरूको सटर थियो, त्यसलाई तपाईँहरूले लु अर्कोपट्टि पनि हामीलाई तोडिदिनुहोस् भनेर भन्दाखेरि मैले लु तोड्नुहोस्, म छु तपाईँहरूलाई के भयो भनेर मैले हो तपाईँहरूलाई भर्बली अर्डर दिएर तपाईँहरूले तोडेर अहिले कस्तो राम्रो बजार बनाएर दुईपट्टि तपाईँले ग्लासहरू लगाएर मजाले तपाईँले बनाउनु भएको छ। पहिला यस्तो गर्नु सकेको थिएन कसैले पनि, तपाईँलाई याद भएको कुरो हो। त गरेको कुरालाई तपाईँले मनमा राख्नुहोस्, मान्य राख्नुहोस् म भन्न चाहन्छु। कमसेकम त्यसो गर्दाखेरि हामीलाई अझै ऊर्जा बल्छ, अझै जोस बल्छ। यस्तो चाहिँ नहोस् कि जति काम गर्यो त्यति कम्प्लेन आयो भने चाहिँ हामीलाई पनि त्यो काम गर्ने जोस ऊर्जा बन्नु सक्छ। त्यसले गर्दाखेरि हामीले जस्तो हामीले नेता पाएको छौँ, श्रीमान पिएस गोले सरले जहिले पनि हामीलाई भन्नुहुन्छ, तिमीहरू जनताको लागि लागि पड, गरिब जनताको लागि पड, सबैलाई सेवा गर, सेवाको भावना लिएर काम गर भनेर जुन हामीलाई उहाँले आदेश दिनुहुन्छ, त्यही आदेशमा हामी अगाडि बढिरहेको छौँ। त्यसले गर्दाखेरि जुन पाराले हामी काम गर्दैछौँ यसलाई अझै राम्रो पारा गर्ने हाम्रो विचार छ। तर तपाईँले यति चाहिँ हो, फेरि अन्तमा म एउटै कुरा भन्छु, तपाईँहरूले विश्वास चाहिँ गर्नुपर्छ मनमा, यति मात्रै म भन्छु, अरू केही पनि चाहिँदैन। ए यसले यसो गर्छ होला, यसो गर्छ। अनि अब यो राजनीति गर्नेले राजनीति सकेको हुँदैन, उनीहरूले भोलि पनि आएर तपाईँलाई चम्काउँछ, भोलि पनि आएर तपाईँलाई चम्काउँछ। अब चम्किनु नचम्किनु त्यो तपाईँहरूको हातमा छ, मेरो हातमा छैन। त कुनै पनि काम हुँदाखेरि चाहिँ विश्वास गरेर गऱ्यो भने हामी एउटा आफ्नो पनि स्ट्राटेजी हुन्छ, कतिवटा कुरो बाहिर बताउन सक्दैन, तर त्यो प्लानले ठक्कै हामी तपाईँहरूको के के काम गर्नु छ हामी गरिदिन्छौँ। यो कुराहरू तपाईँले म भन्न चाहन्छु। र फेरि एकपल्ट यो जुन चाहिँ आज अफिस ओपनिङ भयो, यसको लागि तपाईँहरू सबैजनालाई बधाई। लभलीबाट यो जुन चाहिँ मैले इनोग्रेसन गर्नु पाएँ, यसको लागि म तपाईँहरू सम्पूर्ण हाम्रो ट्रेडर्स एसोसिएसनलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण एक्जिक्युटिभ मेम्बर अनि मेम्बर्सहरूलाई धन्यवाद दिँदै मेरो कुरा यति राख्न चाहन्छु। धन्यवाद।